धन्यवाद सहमहामन्त्री कवेन्द्र बुर्लाकोटीज्यू। यस बृहत चुनावी सभाका प्रमुख अतिथि सभापति रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू लगायत उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा नयाँ वर्ष 2080 को मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, गत 2 हप्तादेखि हामी एउटा चुनावी सङ्ग्राममा छौँ। म यस तनहुँ जिल्लाका सबै पालिका, सबै वडा र बस्तीहरूमा पुग्ने अठोटको साथ हिँडिरहेको छु, दौडिरहेको छु। व्यास ऋषि र भानुभक्तको जन्मभूमि देवघाट, थानीमाई र छाब्दी बाराईको वरदान प्राप्त यस तनहुँका सबै टाकुराहरूमा पुग्ने मौका पाएँ। छिम्केश्वरी र मिर्लुङकोट अनि तनहुँसुरबाट यहाँका फाँटहरू मैले हेरेँ, यहाँका टार र नदीहरू मैले निहालेँ। मादी र मर्स्याङ्दी अनि सेती र गण्डकीले घेरेको यो उर्वर भूमिका चुदी र फाउदी, कलेस्तीदेखि सुखौरा, रिस्तीदेखि 1700, बन्दीपुर, डुम्रे, आबु, दमौलीका ऐतिहासिक बजारहरूको गतिशीलतामा म सहभागी हुन मौका पाएँ। मैले तनहुँको वैभव र सौन्दर्यलाई दिलमा खिचेको छु। नयाँ राजनीतिक संस्कार र समुन्नतिको विस्तार अब यही तनहुँबाट हामीले सुरु गर्नु छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो चुनाव केवल एक थान सांसद निर्वाचित गरेर प्रतिनिधि सभा पठाउने एउटा कर्मकाण्डी संसदीय क्यालेन्डर मात्र होइन। यो परिवर्तनकारी र यथास्थितिवादीहरूको बीचको एउटा लडाईँ पनि हो। यो रक्तविहीन शान्तिपूर्ण क्रान्ति हामी परिवर्तनवादीहरूले जित्नुपर्नेछ। तनहुँको विकास गर्ने, राजनीति सङ्ल्याउने र अर्थतन्त्र उकास्ने मेरो मूल कार्यसूची रहिआएको छ। मैले सयौं मतदाताहरूसँग अन्तर्क्रिया गर्दा उही पुराना मुद्दाहरूमा नै यो जिल्ला, यो क्षेत्र अडिरहेकोमा ठुलो चिन्ता पाएँ। मैले अस्ति आबु खैरेनीको कार्यक्रममा पनि केही विषयहरू उठान गरेको थिएँ। आज दमौलीको यो प्राङ्गणबाट कति कुराहरू दोहोऱ्याउँछु र त्यो दोहोऱ्याउनुको अर्थ मैले जनतासँग गरेको बाचा, जनताले मबाट राखेको आशा र मैले तपाईँहरू सामु यो अनसन चौतारीमा आएर गरेको प्रतिबद्धता र बाचाका रूपमा पनि तपाईँहरूले यी मुद्दाहरूलाई बुझिदिन म अनुरोध गर्दछु। असाध्यै पेचिलो विषय, असाध्यै ठुलो मुद्दाका रूपमा यहाँ बाटोघाटो नै रहेछ। 2048 सालदेखि 2053 सालसम्म धेरै भुलाम्ने बाटोहरू यहाँ बनेका रहेछन्, तर झन्डै झन्डै 30 वर्ष हुन लाग्यो तिनको स्तरोन्नति हुन सकेको छैन। त्यो धुले बाटोका किनारमा पसल थापेर बसेका, आफ्ना छरछरी हुर्काइरहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले अङ्ग्रेजीमा त भन्नु भएन, तर बुझ्न सजिलो हुने गरेर इनफ is enough भन्ने शैलीमा उहाँहरूले भन्नुभयो, यो हद भयो, हद भयो। 30-30 वर्षसम्म हामीलाई यो धुलो पिलाएर गएका छन्। तैपनि भन्छन् हामीले बाटो पुर्याइदिएका छौँ, ट्र्याक खोलिदिएका छौँ, एउटा ट्र्याक्टर त आउँछ तिमीहरूलाई। त्यसैले यी धेरै बाटाहरू सडकहरूमा ठेक्का लागेका छन्, तर तिनका काम अगाडि बढेका छैनन्, किनकि त्यहाँ कुछ गडबडी छ, सेटिङ मिलेका छैनन्, कमिसनका कुराहरू मिलेका छैनन्, ती काम अगाडि बढेका छैनन्। मैले कालिका मार्गको हालत देखेँ, कालीमाटीदेखि मानेचौकादेखि कुन्सासम्मको हालत देखेँ, चन्द्रावतीदेखि रूपाकोटसम्मको सडकको हालत देखेको छु। यता बुद्धसिंह मार्ग मार्फत दमौलीदेखि घुमाउने जोड्दै चितवन र तनहुँ, अस्ति सभापति रवि लामिछानेजी र म घुमाउनेको पुलमा अडेर त्यहाँ अलिकति वस्तुस्थितिबारे जानकारी पनि लियौँ। तत्कालै हामीले सडक विभागका अधिकारीहरूसँग संवाद पनि गऱ्यौँ र एउटा यो घुमाउनेको पुल हामी निर्वाचित भएको एक महिनाभित्र यो घुमाउनेको पुलको अवस्थाबारे एउटा निर्क्योल निकाल्ने प्रतिबद्धता पनि हामीले जनाएका छौँ। बन्दीपुरबाट घुमाउनेतर्फ जाने दुई तीनवटा बाटो मध्ये बन्दीपुर, पार्चे, ढाडखोला 1 घन्टामा झारेर चितवनको गर्मी छलेर बन्दीपुर आउन करिब 1 घन्टामै आउन सक्ने त्यो आवागमनको एउटा मार्गचित्र पनि हामीले खिचेका छौँ। तपाईँहरूलाई धेरैलाई थाहा छ, चितवन क्षेत्र नम्बर 2बाट जहाँ रवि लामिछानेजी उठ्नुभएको छ, यही बन्दीपुरकै धेरै पुराना मानि बासिन्दाहरू, पियाहरू, चुकेहरू, प्रधानहरू, श्रेष्ठहरू त्यहाँ गएर बजार बनाउनु भएको थियो। अब हाम्रो विकासे सोचमा यो बसाइ सराईको मार्गलाई रिभर्स गर्नु छ। त्यसैले नारायणघाटका साथीहरू, चितवनका साथीहरू, नवलपरासीका साथीहरू बन्दीपुर आउने वातावरण हामीले बनाउनको लागि पनि यो कनेक्टिभिटी बाटोघाटोमा ठुलो हामीले लगानी गर्नुपर्नेछ। आबु, छिम्केश्वरी, बन्दीपुर, मर्स्याङ्दी र मादी सडकहरू यी सारा हाम्रो चाहिँ सडकै गुरु योजनामा पारेर देखिने समयमा देखिने गुणस्तर तोकेर तोकिएको बजेटभित्र हामीले यी आयोजनाहरू सम्पन्न गर्नु छ। र तपाईँहरूले धेरैले मुगलिनबाट यता आउँदै गर्दा पृथ्वी राजमार्गकै विस्तारको चाहिँ भोगिराख्नु भएको छ। अघि शिव नेपाली सांसदले भनेर जानुभयो, पोखराबाट मुगलिन पुग्न 5 घन्टा लाग्छ। हामीले त्यहाँ पनि धुलोको समस्या छ। अब यसलाई पनि कसरी हुन्छ द्रुत गतिमा यो फत्ते गर्नु छ। हामीले 24 घन्टा काम गर्ने, 3 सिफ्टमा काम गरेर भए पनि यो राजमार्गलाई हामीले चाहिँ चाँडै यो फराकिलो जुन बन्द गर्न लागि छ त्यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यसैले बाटोघाटोका मुद्दाहरूमा यी कुराहरू छन्। मैले तपाईँहरूलाई केही उदाहरणहरू मात्र प्रस्तुत गरेँ जो मैले आफ्नै स्थलगत अध्ययनबाट, जनतासँगको अन्तर्क्रियाबाट यसलाई मैले अघि भने यहाँको वैभव र सौन्दर्यलाई मैले दिलमा खिचेको छु भने जस्तै एउटा अर्थशास्त्रीका नाताले योजना, नीति, कार्यक्रमहरूमा तत्कालै गर्नुपर्ने सकिन्छ। तपाईँहरूले मलाई जिताएर पठाएपछि सकिन्छ, सकेसम्म यो आगामी जेठ 15कै बजेटमा सङ्घीय म्यान्डेटभित्र पर्ने सडकहरूलाई वा प्रदेशसँग समन्वय गरेर पालिका स्तरमा पनि समन्वय गरेर यी विकास निर्माणका कामहरूलाई देखिने समयभित्रै म यिनीहरूलाई अगाडि बढाउने प्रतिबद्धता तपाईँहरू सामु पेश गर्न चाहन्छु। धेरै गाउँहरू उजाड भएका छन्, युवाहरू तपाईँहरू त्यहाँ भेट्नुहुन्न, कोही वृद्ध वृद्धा बित्नुभयो भने मलामी जाने मान्छे छैनन्, खेतबारीहरू बाँझा छन्। त्यहाँ स्कुलहरू 48 सालपछि हामीले ठुलो मेहनत गरेर स्कुलहरू बनायौँ। अहिले नेपालमा हामीले एउटा गर्व गर्ने विषय के छ भने बहुसङ्ख्यक अथवा अरू झन्डै झन्डै सर्वव्यापी रूपमै कुनै पनि नेपालको बालबालिका, अब हिमाली जिल्लाहरूमा केही अपवाद होला, तर आधा घन्टाको दूरीमा उसले आधारभूत विद्यालयको पहुँच छ भनेर हामीले दाबी गर्छौँ र यो विगत 30 वर्षको एउटा जेनतेन सानोतिनो उपलब्धि पनि हो। तर विद्यार्थीहरूलाई स्कुलमा हुलेर मात्र भएन, त्यहाँ गएपछि उनीहरूले कस्तो पौष्टिक आहार पाउँछन्, त्यहाँ गएपछि उनीहरूले कस्तो सिकाइ पाउँछन्, यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने अवस्था छ। आजकल विद्यार्थी सङ्ख्या पातलिएको छ। एउटा भवन त छ, 3 कोठे, 4 कोठे, 5 कोठे भवन त छ, तर हाम्रा बालबालिकाहरू त्यहाँ गएर केही सिक्दैनन्। यो सिकाइको सङ्कट, यो दोस्रो पुस्ताको विकास चुनौतीलाई अब हामीले गम्भीरतापूर्वक मनन गरेर यो चुनौतीलाई पनि चिर्नुपर्नेछ। यसै त सक्ने हुने खानेहरू, विप्रेषण प्राप्त गर्नेहरू अहिले तीव्र रूपमा बडा बसाइसराई गरिरहेका छन्। टाकुराहरूबाट, डाँडाहरूबाट तल बेसीमा झरेका छन्, जहाँ सडकको पहुँच छ बजारहरूमा गइरहेका छन्, सदरमुकामहरू गइरहेका छन्, अझ हुने खानेहरू पोखरा, चितवन, काठमाडौँ सरेका छन्। तर जो ती पछाडि छोडिएका छन् उनीहरूको स्थिति असाध्यै नराम्रो छ। स्वास्थ्य चौकीको हकमा पनि त्यही छ। त्यहाँ भवनहरू बनेका छन्, विगत 30 वर्षको उपलब्धि त्यही हो। पूर्वाधारमा यसै त नेताजीहरू सिमन्टी, डन्डी, निर्माण सामग्रीमा उनीहरूको विशेष लोभ हुने गर्छ। त्यहाँ ठेकदारहरूसँगको असुली गरेर भौतिक पूर्वाधारमा उनीहरूको विशेष चासो हुने गर्छ। तर अबको चुनौती भनेको ती चारवटा पर्खालभित्रका भौतिक पूर्वाधारभित्रमा कस्तो खालको सफ्टवेयर हामीले बनाइरहेका छौँ, त्यहाँ दक्ष शिक्षकहरू छन् कि छैनन्, त्यहाँ आएका बालबालिकाहरूले अथवा उपचार औषधि मूलो खोज्दै आएका हाम्रा चाहिँ बिरामी दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले कस्तो उपचार पाइरहेका छन्, स्वास्थ्य बिमाको कस्तो प्रणाली हामीले स्थापित गरेका छौँ, धान्न नसकिने सानो रोग लाग्दा पनि घर खेतै बेच्नुपर्ने खालको पद्धतिमा हामीले लगेका छौँ कि गाउँमै बसी बसी अथवा यथोचित दूरीभित्रै हामीले गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य बिमाहरू इत्यादि पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने कुराहरू असाध्यै महत्त्वपूर्ण छन्। र हाम्रो पुस्ताले गर्नुपर्ने यो क्वालिटीको विकास, पहिला क्वान्टिटीको विकास गऱ्यौँ हामीले, परिमाणमा ध्यान दियौँ, धुलै बाटो सही 1 लाख किलोमिटर बाटो बनायौँ भनेर गर्व पनि गरेका छौँ। तर अब पक्की बाटोहरू बनाउनु पर्यो, क्वालिटी गुणस्तरीय शिक्षालयहरू बनाउनु पर्यो, गुणस्तरीय स्वास्थ्य चौकीहरू बनाउनु पर्यो र यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। म एउटा गाउँमा पुग्दाखेरि एकजना आमाले भन्नुभयो, बाबु यहाँ कोरोनाको सुई आएर बसेको 3 महिना भएछ, तर हामीलाई कसैले सोधेन, कसैले आएर लगाइदिएन त्यो सुई भनेर भन्नुभयो। मैले त्यसलाई दुईटा पाटाबाट हेरेँ। एउटा दक्ष जनशक्ति नभएको, प्रशिक्षित दीक्षित त्यहाँ स्वास्थ्य कर्मीहरू नभएको, अर्को जनतालाई हेप्ने दृष्टिकोण, यो सेवा प्रवाहको दृष्टिकोणबाट पनि जनतालाई गन्दै नगर्ने हाम्रो कर्मचारी तन्त्र र उत्तरदायी नै नभएको हाम्रो राजनीतिक प्रणालीको जुन महारोग छ देशव्यापी रूपमा, त्यो पनि त्यहाँ प्रतिबिम्बित भएको जस्तो मलाई लाग्छ। त्यसैले लोकतन्त्रका ठुला ठुला गीत गाइरहँदा, सङ्घर्षका गाथाहरूबारे हामी बोलिरहँदाखेरि त्यो लोकतन्त्रले आम जनतामा के प्रभाव पार्यो, के ल्यायो विगत 30 वर्षमा भनेर हामीले अहिले फेरि अब 30 वर्ष भनेको लामो अवधि हो, हामीले पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। यहाँ तनहुँका धेरै गाउँहरूमा अलि गम्भीर प्रकृतिको बिरामी हुँदाखेरि कि भरतपुर नै लानुपर्ने, कि पोखरा नै लानुपर्ने, कि काठमाडौँ नै जानुपर्ने, गरिबहरूको लागि त ऋण काटेरै त्यहाँ जानुपर्ने अवस्था आएको छ। यस्तो ठुलो ऐतिहासिक सहर बजार भनौँ दमौली ब्यास नगरपालिकामा आजसम्म पनि 15 शैय्याको अस्पताल मात्र छ, यसको स्तरोन्नति गर्न सकिएको छैन। 1700 फाटदेखि डुम्रे आसपासमा झन्डै 50 देखि 100 शैय्याको ट्रमा अस्पताल बनाउने भनेर धेरै पहिलादेखि गरिएको बाचा आजसम्म पुरा भएको छैन। यी कुराहरू एउटा बुझेको सांसदले नीति पनि सही, नियत पनि सही र क्षमता पनि सही भएको सांसदले यी मुद्दाहरूलाई अगाडि बढाउन सक्छ र त्यो बाचा पनि म तपाईँहरू सामु गर्न चाहन्छु। चौथो मुद्दा अस्ति मैले आबुमा पनि भने, यो आम्दानी र युवा रोजगारीसँग सम्बन्धित छ। म तनहुँका विकट, मैले हिजो एकजनालाई भन्दै थिएँ, तनहुँको हामीले हाम्रो पुरानो कल्पना के थियो भन्दा यो राजमार्गले अघि दुई फ्याक गरेको जस्तो उत्तरी भेग दक्षिणी भेग छ, तर दक्षिणी भेगका यस्ता गाउँपालिकाहरू बन्दीपुरमा, देवघाटमा, आबु खैरेनीकै त्यो बजारभन्दा माथि उक्लेपछि झन्डै झन्डै कर्णालीकै झल्को आउने खालको विकटता र दुर्गमता पनि यस्तो सुगम मानिएको, यस्तो चेतनशील मानिएको, सम्पद सापेक्षिक हिसाबले सम्पन्न मानिएको तनहुँमा पनि त्यो खालको दुर्गमता, त्यो खालको विकटता मलाई देख्दाखेरि अलिकति लज्जाबोध पनि भयो। बत्ती मुनिको अँध्यारो भनेको जस्तै यत्रा राजमार्गहरूले घेरिएको जिल्ला, तर हामीले त्यहाँ बाटोघाटो पुर्याउन सकेका छैनौँ। आज पनि असाध्यै दूर दराजमा मुख्यतः आदिवासी जनजाति चाहिँ पृष्ठभूमि भएका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ पिछडिएको अवस्थामा हुनुभएको मैले पाएँ। त्यसैले यसलाई यो कृषि, पर्यटन र उद्योग व्यापारलाई आर्थिक इन्जिनको रूपमा हामीले तनहुँको समुन्नतिको एउटा ठुलो आधारका रूपमा अगाडि बढाउनु पर्नेछ। र यो सबै कुरा गर्दै गर्दा मलाई अहिले पोखराको, बन्दीपुरको र समग्र नेपालकै यो विश्वको पर्यटकीय गन्तव्यहरूको सूचीमा हामीले यी प्रमुख सहरहरूलाई, बन्दीपुर, पोखराहरूलाई कसरी गाँस्ने भन्ने बारे पनि हामीले धेरै छलफलहरू गऱ्यौँ। मैले तपाईँलाई एउटा राष्ट्रिय स्तरको तथ्याङ्क दिन्छु। हामी भन्ने गर्छौँ नेपाल सुन्दर छ, यहाँ पर्यटकहरू आएर हाम्रो समृद्धि हुन्छ, हामीले प्राय भन्ने त्यही नै हो। टुरिस्टहरू आउँछन्, खर्च गर्छन्, हाम्रो आम्दानी त्यही हो, अरू देशहरूसँग ठ्याक्कै प्रतिस्पर्धा पनि गर्नु पर्दैन भन्छौँ। अर्को हामीले जलविद्युतमा हाम्रो जुन प्रचुर सम्भावना छ त्यसको सदुपयोग गरेर चाहिने जति नेपालमै उपभोग गर्ने र उफ्रेको बिजुली जति निर्यात गरेर आम्दानी भित्र्याउने देशभित्र र त्यसबाट सामाजिक सुरक्षामा, भौतिक पूर्वाधारमा लगानी गर्ने भनेर हामीले एउटा सपना देखिराखेका छौँ। त्यसका आफ्नै जटिलताहरू छन्, प्राविधिक आयाममा म गइनँ, तर मोटामोटी पर्यटन हामीले सोचेको जस्तो ठुलो छलाङ मार्न सकिएको छैन। आज पनि कोभिडभन्दा अगाडि जम्मा 12 लाख टुरिस्टहरू नेपाल भित्रिए। औसतमा उनीहरूले एक दिनमा $48 मात्रै खर्च गरे र उनीहरूको बसाइ 13 दिन मात्र रह्यो। यो सबैलाई गुणन गर्नुभयो भने यो 20 दिनको रेमिटेन्स तपाईँ हाम्रा दाजुभाइ भाइ भतिजाले विदेशबाट 20-25 दिनको रेमिटेन्सभन्दा बढी होइन। हालाकि हामीले पर्यटनबाटै यो देशको उँभो लाग्छ भनेर त्यो खालको गलत भाष्य पनि निर्माण गरिरहेका छौँ, तर सम्भावना छ, काम गर्नुपर्छ। र यहाँ मैले चाहिँ एउटा देखेको नयाँ सोच, तनहुँलाई पनि यो पोखरामा इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइसकेपछि त्यहाँ हामीले ओह्राल्ने, त्यसका आफ्नै जटिलताहरू छन्, अझै पनि हामीले सोचेको शैलीमा त्यो सञ्चालनमा आएको छैन। तर पोखरामा दशौं लाख पर्यटकहरू उत्रदै गर्दा उनीहरूले हरेक दिन खर्च गर्ने औसत रकमको दोब्बरी कम्तीमा पनि $100 आजको मूल्यमा पुर्याउँदै गर्दा र 13 दिनबाट 17-18 दिन उनीहरू बसुन् भनेर त्यो औसत बसाई लम्ब्याउने कसरत गर्दै गर्दा तनहुँको पर्यटकीय रोडम्याप त्यो राष्ट्रिय मानचित्रमा नै हामीले हुल्नु पर्नेछ। त्यो खालको भिजन, त्यो खालको सोच लिएर हामी अगाडि बढ्यौँ भने पोखरामा आएका गण्डकी प्रदेशमा भित्रिएका पर्यटकहरूलाई 3-4 दिन अरू थप यहाँ बन्दीपुरमा र तनहुँका अन्य एकै दिन लाग्ने हाम्रा तनहुँसुर, मिर्लुङकोट जस्ता गन्तव्यहरूमा पनि राखेर हामीले धेरै नै विकास गर्न सक्छौँ जस्तो मलाई लागेको छ। र यो मध्य पहाडी बेल्ट, यो हाइवेभन्दा माथिको हाम्रो यो मध्य पहाडी बेल्ट भानु नगरपालिकाका अधिकांश वडाहरूमा म घुम्दै गर्दा दोहोऱ्याएर तेह्र्याएर म त्यहाँ पुगेँ र त्यहाँबाट ती फाँटहरू निहाल्दाखेरि मैले कल्पना गरेँ त्यो मध्य पहाडी उचाइले एसियाकै एउटा बाइकिङ क्यापिटलको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ जस्तो मलाई लागेको छ। मान्छेको बसाइसराईको चापले ती गाउँहरू अलिकति उजाड भएका छन्, त्यो त तिनलाई गुल्जार गर्न सक्ने पर्यटकीय सम्भावनाहरूमा त्यो रोड म्याप पनि मैले देखेको छु। यता बन्दीपुरबाट दक्षिणी भेग जाँदै गर्दाखेरि हामीले त्यहाँ धरमपानीदेखि देउराली, छिम्केश्वरीसम्मका ट्रेकिङ र होमस्टेहरू, तनहुसुर, मिर्लिङकोट इत्यादि र बन्दीपुर, आबु र देवघाटलाई घेर्ने नदीहरूमा जल पर्यटनका सम्भावनाहरू पनि देखेका छौँ। आबुको आदिमूलदेखि छिम्केश्वरीका रुटहरू, यी सबैमा हामीले अलिकति गहन किसिमले ध्यान दियौँ भने पोखराको स्याटेलाइटका रूपमा बन्दीपुर यसरी औसत लम्बाइ बचाउन सक्ने र बन्दीपुरका स्याटेलाइटका रूपमा त्यो पछाडि दक्षिणी भेगका दुर्गम गाउँहरूलाई हामीले उकास्न सक्ने एउटा असाध्यै यथार्थपरक एउटा सोच पनि हामीमा आएको छ र त्यसमा घनीभूत काम गर्ने मेरो उत्कट चाहना पनि छ। किनकि यो राष्ट्रिय सोचमै, यो राष्ट्रिय भिजनमा नै तनहुँलाई कसरी केन्द्रबिन्दुमा राख्ने भनेर अगाडि हामी जानुपर्नेछ। त्यहाँ फलफुलका कुराहरू, तरकारीका कुराहरू, गेडागुडीका कुराहरू, पशुपालनका कुराहरू र त्यहाँ बेरोजगार युवाहरूलाई यो टुरिज्म सेक्टरकै हामी फरवर्ड लिङ्केज, ब्याकवर्ड लिङ्केज भन्छौँ, त्यहाँ दक्ष तालिम दिएर 5-6 महिनाको राम्रो तालिम दिएर हजारौँ रोजगारी सिर्जना गर्न सक्ने अवस्था पनि मैले देखेको छु। र यसलाई यो यसरी एकीकृत पर्यटकीय रोडम्यापमा हामीले तनहुँलाई फेरि राख्नुपर्नेछ। पहिला एक दिन आएर यसो थानीमाईमा पुग्ने, छिम्केश्वरी जाने, बन्दीपुरमा पनि एक रात मात्रै बस्ने, यी कुराहरूलाई हामीले चाहिँ पर्यटकलाई बढी अड्याउने र बढी पैसा खर्च गर्न लगाउने र धेरैमा धेरै पर्यटकहरूलाई भित्र्याउने, त्यो आन्तरिक पर्यटन पनि हुनसक्छ। अघि माननीय विराज भक्तले भनेर जानुभयो काठमाडौँ र पोखराको यहाँ किन नअडाउने अर्को 3-4 दिन। त्यसैले यो समग्रमा यी सबै कुरामा चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने मैले देखेको छु। कृषिमा पनि ठुलो भूभागको सम्भावनाहरू छन्, खनिजमा पनि त्यस्तै देखिएको छ, स्लेटका कुराहरू छन्, फलामका कुराहरू छन्, तामाका कुराहरू छन्। यो विकट मानिएको दक्षिणी भेगमा त्यो सबैको सम्भावनाहरूको उत्खनन गरेर हामीले स्थानीय रोजगारी र आम्दानी बढाउने मुद्दाहरूमा ठुलो भूमिका खेल्न सक्छौँ जस्तो मलाई लागेको छ। यो हाइवेले दिएको अर्को आर्थिक अवसरलाई बारेमा पनि हामीले अर्कै रणनीति बनाउनु पर्नेछ। यो राजमार्गका वरपर रहेका व्यापारिक औद्योगिक चिस्यान केन्द्रहरूमा माथिबाट यो बाटो राम्रो हुनासाथ आधा घन्टामै दूरी घटाउने, लागत घटाउने, मान्छेहरूले चाहिँ गाउँमै बसी बसी आफ्ना उब्जनीहरू तल बजारमा झार्न पाउने, अहिलेको जस्तो धुलाम्ने बाटोमा होइन पक्की बाटोहरू भयो भने उनीहरू तल आएर ती सुविधाहरूको चाहिँ लाभ लिन सक्ने अवस्था पनि देखिएको छ। तर मलाई थाहा छ यहाँ दमौलीका, डुम्रेका, आबुका, बन्दीपुरका साना ठुला बजारहरू सबैमा आज उद्यमी व्यवसायहरू मर्कामा छन्, ब्याजदरहरू चर्का छन्, कर्जाको उपलब्धता छैन, लघुवित्तका समस्याहरू छन्। यी सबैलाई हामीले एकमुष्ट समष्टिगत आर्थिक सुधार गर्दै गर्दा यिनको पनि सम्बोधन गर्नुपर्नेछ र मलाई लाग्छ संसदमा म पुगेपछि यी मुद्दाहरू फकत तनहुँका मात्र मुद्दाहरू होइन, यी राष्ट्रिय मुद्दाहरू हुन् र यिनको म जबरजस्त उठान मात्र गर्ने होइन, समाधानका उपायहरू पनि मैले पेश गर्नेछु। अस्ति मैले आबुमा पनि भने पाँचौँ विषय चाहिँ मलाई असाध्यै खट्केको, हुने खानेहरू झरे, जो पछाडि परेका छन्, जो पछाडि पर्न बाध्य बनेका छन्, त्यसले त्यो नेपालको एउटा असमानताको डरलाग्दो एउटा भयानक तस्बिर पनि हाम्रो सामु ल्याइदिएको छ। त्यहाँ गएर टाकुरामा अझै अड्किरहेका, कतै हलचल गर्न नसकेका दीन दुखी विपन्न वर्गका जनजाति दलित परिवारका आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरू यो विकासको मूल प्रवाहबाट छुट्नु भएको छ। अघि दिगो विकासका लक्ष्यहरूबारे चर्चा भइसकेको छ। मैले यसको गहन अध्ययन गर्दै गर्दा राष्ट्रिय योजना आयोग अवस्था अर्को 15-20 वर्षमा कति रकम चाहिन्छ, कस्ता कस्ता खालका लक्ष्यहरूलाई हामीले कुन समयभित्र पुर्याउन सक्छौँ भनेर खाताचुक गर्दै गर्दा एउटा सिद्धान्तलाई प्रधान रूपमा अगाडि उठाएको थिएँ, नो वान लेफ्ट बिहाइन्ड।
कसैलाई पनि छोड्न हुँदैन हामीले भनेर भनेका थियौँ। र त्यो खालको कुरा तनहुमा मैले त्यो विकराल अवस्थामा देखेको छु। करिब 80% जनताले राम्रै गरिरहेको देखे पनि त्यो 20% जनता छुटेका छन्। यो विकासको मूल प्रवाहबाट, यो विकासको रेलबाट छुटेका छन्, उनीहरूलाई पनि हामीले बिर्सन हुँदैन। यो सँगसँगै जलवायु परिवर्तन जस्ता पेचिला विषयहरूले पनि यो अहिलेको गम्भीर विकासका चुनौतीहरूलाई थप जटिल बनाइरहेको छ। हाम्रा हिमालका हिउँहरू पग्लिरहेका छन्। यही सेतीमा बग्ने पानी, काली गण्डकीमा बग्ने पानी, मर्स्याङ्दीमा अब बहावहरू कम भयो भने यिनै पानीहरूबाट हामीले निकाल्ने भनेको स्वच्छ ऊर्जा जोखिममा पर्नेछ। यिनै पानीहरूबाट सिंचित गर्ने भनिएका टारहरू जोखिममा पर्नेछन्। यिनै पानीहरूबाट ती टाकुरामा खानेपानी पुर्याउँछु लिफ्ट गरेर, सस्तो बिजुली उत्पादन गरेर लिफ्ट गर्छु भनेर भनेका आयोजनाहरू पनि जोखिममा पर्नेछन्। पहिरो, खडेरी, आगलागीका प्रकोपमा वृद्धि हुने र अर्को 10-20 वर्षमा नै हाम्रो जुन कुल राष्ट्रिय आय छ यो जलवायु परिवर्तनका असरहरूलाई खेद्नको लागि पनि झन्डै झन्डै 10% हामीले खर्च गर्नुपर्ने अवस्था आइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चर्को चर्को भाषण, जुरुक जुरुक गर्ने भाषण गर्न मलाई आउँदैन, म राजनीतिमा सिकारु नै हो, सिक्दैछु। तर म यहाँ सांसदको रूपमा, तपाईँहरू एउटा सम्भावित सांसदको रूपमा म उपस्थित हुँदै गर्दाखेरि मैले एउटा गम्भीर भएर यी मुद्दाहरूमा म दत्तचित्त भएर जनतासँग एउटा बाचालाई नतोड्ने गरेर म चाहिँ न्यूनतम पनि यी कुराहरू गर्छु भनेर तपाईँहरूका सामु आएको हुँ। र अहिले यो आज बोलेका कुरा यो ऐतिहासिक रेकर्डमा पनि दर्ज हुनेवाला छ र त्यसैले पनि मैले अलिकति समय लिएर यी मुद्दाहरूमा सरसर्ती छोएँ। र यो मेरो आफ्नै स्थलगत भ्रमण र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गाउँमा अडेका बजारका युवाहरूसँग गरेको अन्तर्क्रियाबाट निकालेको निचोड पनि हो। बृहत नेपालकै विकास खाका बारेमा म पहिला पहिला धेरै नै अन्य दस्तावेजहरू छन्, तिनलाई अब यो तनहुँको स्थानीय मुद्दालाई त्यहाँ गाँसेर हामी अगाडि लाने कुरामा पनि म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। अब साथीहरू, अलिकति म राजनीतिक पाटोतिर आएँ। आज चर्चा उठिसकेको छ, स्वर्णिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितायो भने लोकतन्त्र खतरामा पर्छ अरे। यो कस्तो खालको डरलाग्दो भाष्य हो? कसलाई तर्साउन खोजिएको हो? राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको व्यवस्थालाई स्वीकार गरेर यो व्यवस्थाका मर्महरूलाई लिपिबद्ध गर्ने गरी तयार गरिएको 2072 सालको संविधानको एक इन्च पनि तलमाथि नपर्ने गरेर सम्पूर्ण रूपमा स्वीकार गरेर अगाडि बढेको पार्टी हो। हाम्रा केही असन्तुष्टिहरू होलान्, संसदको आकार, सरकारका स्वरूप र सङ्घीयताको बारेमा पनि हाम्रा केही आफ्ना धारणाहरू होलान्, तर तिनलाई परिमार्जन गर्ने, तिनलाई संशोधन गर्ने बाटा र उपायहरू यही संविधानका केही धाराहरूमा उल्लेख गरिएका छन्। आवश्यक जनमतका आधारमा, भीषण सार्वजनिक बहसको बलमा हामी ती संशोधन गर्ने, परिष्कृत गर्ने धाराहरूमा टेकेर नै अहिलेकै व्यवस्थालाई सुदृढ बनाउँदै यही संवैधानिक खाकाभित्र नै हामी सुधारमुखी राजनीति गर्न अग्रसर भएका हौँ। हामी यो सिस्टमलाई बदलेर अर्को सिस्टमको खोजीमा छैनौँ। त्यसैले जब नेपाली कङ्ग्रेसका साथीहरूले हामी मात्रै लोकतन्त्रका मसिया हौँ, यसमा हाम्रो एकाधिकार रहन्छ, अन्य राजनीतिक दलहरूले हाम्रो यो स्पेसमा धावा बोल्न पाउँदैनन् भन्नेको धारणा राख्छन्, त्यो असाध्यै अलोकतान्त्रिक धारणा हो, त्यो अधिनायकवादी चरित्र नै हो जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विश्वसनीय वैकल्पिक लोकतान्त्रिक दलका रूपमा अगाडि आएको छ र यस मानेमा हामीले यो व्यवस्था परिवर्तनका सङ्घर्षहरूमा होमिएका 2007 सालदेखि 2062-63 सालका सम्मका सङ्घर्षहरूमा शहादत प्राप्त गरेका, सङ्घर्ष गरेका, अङ्गभङ्ग भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको उच्च सम्मान गर्दै ती शहीदहरूको पनि हामीले स्मरण गर्ने गरेका छौँ। र यहाँ यो पुरानाले गरेनन्, अब नयाँहरू आउँछु भन्दै गर्दाखेरि हामीले आजका उपलब्धिहरूलाई नजरअन्दाज गरेका होइनौँ। तर के कुरा चाहिँ जरुर हो भने अब ठुला ठुला व्यवस्था परिवर्तनका सङ्घर्षहरू अब सकिए र मलाई एउटा सुखद संयोगको रूपमा पनि के लागेको छ भने त्यो पुरानो राजनीतिक मोडेलका एकजना सम्मानजनक पात्र आदरणीय रामचन्द्र पौडेल राष्ट्रपतिमा चुनिँदा।
हुँदै गर्दा र उहाँले रिक्त गरेको पदमा म सांसदको प्रत्याशीका रूपमा उपस्थित हुँदै गर्दा एउटा यो माइलस्टोन नै बन्न लागेको छ नेपाली राजनीतिक इतिहासको।